यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपीजी,
हेलो,
तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
बहुत धन्यवाद।
अब आज पुष्पलाल श्रेष्ठको स्मृति दिवस।
हजुर,
नेपालका कम्युनिस्टहरू एक ठाउँमा उभिन सक्छन्? वाम एकता हुन्छ?
अब सबभन्दा पहिले त आज स्मृति दिवस कमरेड पुष्पलालको तपाईँले स्मरण गराउनु भयो होइन, त्यसमा कुराकानी बातचित राख्नुभयो। म सबभन्दा पहिले नेपाली कम्युनिस्ट आन्दोलनको नेकपाको पहिलो महासचिव र यसका मूर्धन्य नेता, प्रथम नेता कमरेड पुष्पलालप्रति मेरो आफ्नो श्रद्धा सम्मान अभिव्यक्त गर्न चाहन्छु। र उहाँ बाँचिरहनु भएको भए आज 101 वर्ष पुग्थ्यो। अब यो 1981को असार 15 गते रामेछापको भङ्गेरीमा उहाँको पिता कार्यवश त्यहाँ बसेको अवस्थामा उहाँको जन्म भएको हो। र उहाँको चाहिँ 2035 सालको साउन 7 गते काठमाडौँ दिल्लीको वल्लभ भाइ दिल्लीको एउटा अस्पतालमा उहाँको निधन भयो होइन। र निधन भएको 47 वर्ष पुगेको सन्दर्भमा आज हामी कुरा गर्दैछौँ।
होइन, कुरा गरिराखेका छौँ होइन। पुष्पलाल श्रेष्ठ भनेको नेपालको कम्युनिस्ट आन्दोलनको मूर्धन्य व्यक्ति हो। उहाँले कम्युनिस्टहरूलाई एक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको उहाँ संस्थापक महासचिव हो। तर आज कम्युनिस्टहरू तितर बितर छन्, कम्युनिस्टहरू एक हुन सकेनन् नि त। फेरि प्रश्न त्यहाँनिर हो।
हो, एकदम निश्चित रूपमा हो। र वास्तवमा एकीकरणको निम्ति पुष्पलालले लगभग 19 वर्ष लगाएर यो अहिलेको नेपालको वर्तमान परिवर्तनको जुन सिद्धान्त, जुन कार्यक्रम नयाँ जनवादको रूपमा अगाडि सार्नुभयो र त्यस अनुरूप देशको समाजको परिवर्तन र राष्ट्रको सुदृढीकरण र देशमा शान्ति र भनौँ न समृद्धि निर्माण गर्ने काम गर्नु पर्ने हो। त्यसमा भने जस्तो भएको छैन, धेरै बाधा व्यवधान र विघ्नहरू छन्। र देशमा रहेको भनौँ कम्युनिस्ट आन्दोलनमा धेरै समूहहरू बनेका छन्, विभिन्न नामका दर्जन डेढ दर्जनभन्दा बढी भइसकेका छन्। अब एकताको बहुत जरुरी छ, तर एकता कसरी गर्ने भन्ने एउटा ठुलो राजनीतिक प्रश्न पनि छ, त्यही प्राविधिक कुराहरू पनि छन्। हाम्रो विचारमा जस्तो भनौँ, त्यो एकताको निम्ति हाम्रो 2006 साल वैशाख 10 गते नेकपा नेपाल कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालले गर्नुभयो, जसमा 5 जना उहाँहरू हुनुहुन्थ्यो। उहाँ हुनुभयो नरबहादुर कर्माचार्य, गोविन्द विलास जोशी, मोती देवी, नरबहादुर कर्माचार्य आदिहरूले गठन गर्नुभयो। र त्यो 2006 सालकै भदौ 30 गते अथवा 1949को सेप्टेम्बर 15मा कलकत्तामा अर्को विस्तारित बैठक गरेर पार्टी केन्द्रको विस्तार गर्ने काम भयो र नेपालको कम्युनिस्ट आन्दोलनको घोषणापत्र, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र जस्तो एउटा ऐतिहासिक दस्तावेज पारित गर्ने काम भयो। यद्यपि पार्टी स्थापनाको निम्ति 2006 साल वैशाख 10 गते र 2006 सालकै भदौ 30 गते अथवा सेप्टेम्बर 15 यिनीहरू महत्त्वपूर्ण तिथिहरू हुन्। तर स्थापना चाहिँ हामीले भएको त्यसको भनौँ त्यो एउटा केन्द्रीय कमिटी बनेको, एउटा सङ्गठन कमिटी बनेको 2006 साल वैशाख 10लाई नै मान्दै आएका छौँ। र यस बिचमा जे जति काम भए उहाँहरूले पुष्पलाल, त्यसपछि कम्युनिस्ट आन्दोलनका अरू नेताहरूमा त्यसपछि मनमोहन अधिकारीको नाम राख्नु उपयुक्त हुन्छ, हामी त्यो ठान्छौँ। त्यसपछि शम्भुराम श्रेष्ठको नाम आउँछ, पहिले पिँढीका यो नयाँ जनवाद पक्षधर यो धारका नेताहरूमा उहाँहरूको नाम आउने हो। र उहाँहरूले गर्नुभएका धेरै राम्रा कामहरूलाई प्रयोग गर्दै त्यस अनुरूप हिँड्दै नेपाल कम्युनिस्ट आन्दोलनले अनगिन्ती वीरतापूर्ण सङ्घर्षहरू गरेको छ, उपलब्धि पनि पाएको छ। यस क्रममा धेरै मान्छेले ती तात्कालिक आन्दोलनहरू गर्दै यसको रणनीतिक लक्ष्य जनगणतन्त्रमा पुग्नको निम्ति धेरै त्याग बलिदान गरेका छन्, धेरै शहीद भएका छन्।
होइन, अब नेपालमा छ नि इतिहासको कुरा गर्दा कम्युनिस्टहरूको इतिहास पनि लामो छ, 6 सालदेखि अहिलेसम्मको होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हामीले विगतको कुरा छोडिदिउँ, वर्तमानको कुरा गरौँ, भविष्यको कुरा गरौँ।
होइन, ठिक हो, म त्यसैलाई आउँदैछु, मैले त्यसैमा भने
कम्युनिस्टहरू एक हुन सक्छन् अहिले? सुन्नुहोस्, अब कम्युनिस्टहरूको बिचमा अहिले एकता र सहकार्य र गठबन्धनको सम्भावना छ, वाम गठबन्धन?
म त्यसैमा आएँ। अब तर त्यसो भए आदि इत्यादि भए र ठिक छ, उपलब्धि पनि धेरै भए, कमजोरी पनि धेरै भए, फलत हामी बिचै रहेका कमजोरीले गर्दा यी विभाजनहरू पनि भए र विद्यमान पनि छन्। एकता हुन बहुत जरुरी छ र त्यसको निम्ति मैले भन्न खोजेको चाहिँ के भने यो 75-76 वर्षको जुन नेपाली कम्युनिस्ट आन्दोलनको सङ्घर्षको यात्रा छ, यसमा उपलब्धि र नोक्सानीहरू पनि भएका छन्। यसको समीक्षा गर्नु जरुरी। यसको समीक्षा भएर हाम्रो अग्रजहरूले के के राम्रो कुरा अगाडि सार्नु हो, के के राम्रो कुराहरू अगाडि सार्न सकिएको थिएन, ती कुराहरूलाई कसरी गर्नुपर्ने, गर्न छुटेका कामहरूलाई कसरी गर्दै अगाडि बढ्ने हो भन्ने साङ्गोपाङ्गो विश्लेषणको साथ अब अहिले at this point of time हामी आन्दोलनको कुन बिन्दुमा आइपुगेका छौँ भन्ने कुराको ठहर गर्दै तर यो बिन्दुका जिम्मेदारीहरूलाई पुरा गर्ने नीति अगाडि सार्दै एकीकरणको प्रयत्न गर्ने हो भने त्यो सार्थक हुन्छ, सम्भव पनि हुन्छ, त्यो आवश्यक पनि छ। तर म के देखिरहेको छु, एकता सहकार्य एउटा कुरा हो। सहकार्य त धेरै कुरामा भिन्नता भए पनि गर्न सकिन्छ, तर सहकार्य पनि भइरहेको छैन। एक दुई, सहकार्यभन्दा ठुलो कुरा हो एकता अथवा एकीकरण। एकीकरणको निम्ति अघि मैले भने जस्तो 75 वर्ष 76 वर्षको यो आन्दोलनको समीक्षा, यसका राम्रा कुराहरू के हुन्, कमजोरी के भए, अहिले कहाँ आइपुगेका छौँ, अब के गर्ने हो भन्ने कुरामा टुङ्गो गर्दै त्यसको आधारमा एकीकरण गर्न खोज्ने हो भने त्यो बेरसबेर हुन्छ, त्यो आवश्यक पनि छ र सम्भव पनि हुन्छ। तर त्यस्तो कतैबाट भइरहेको देखिँदैन देखि खालि एकता एकीकरण भन्छन्, सबैले सबै धारले लिएका आफ्ना आफूलाई मन परेका तर अरूहरूले मन नपराएका कुराहरूकै आधारमा मात्रै एकता हुँदैन, एकीकरण हुँदैन। जस्तो एमाले लिएको एमालेलाई ठिक लागेको होला, तर अरू कम्युनिस्ट घटकहरूलाई त्यसका अमुक अमुक कुराहरू गम्भीर गलत भएको लागेको होला। त्यस्तै माओवादीलाई पनि आफूले ठुलो क्रान्ति गरे, हा गरे, हु गरे भन्ने परेको होला, तर उसले लिएका कामहरूमा पनि नीतिहरूमा पनि उसले गरेका काम विरोध छ।
अब अहिले आएर तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छु। एमालेको हिजो केन्द्रीय समितिको बैठकको निर्णय, विद्यादेवी भण्डारीलाई प्रतिबन्ध लगायो राजनीतिमा आउनबाट, एमालेको सदस्य नदिने, नवीकरण नगर्ने निर्णय गर्यो। यसलाई कसरी हेर्नु भएको छ?
यो गलत यस अर्थमा हो कि त्यसो गर्ने अधिकार चाहिँ नेकपा एमालेको विधानले दिएको छैन। यदि उहाँहरूले होइन राष्ट्रपति जस्तो एकदम सर्वोच्च पदमा पुगेर देशको संरक्षक हुने हुन्छु भनेर पदमा 8-8 वर्ष बस्ने व्यक्तिलाई ले सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने हो भने ठिक छ, त्यो आशयले उनीहरूको त अब विधान अधिवेशनले भदौमा हुँदैछ, केही समयपछि यिनीहरूको रेगुलर 11औं महाधिवेशन पनि हुँदैछ, त त्यसबाट यसरी उच्च फल्नो फल्नो पदमा बस्नेहरूले त्यो पदावधि सिद्धिसकेपछि उनीहरूले पार्टीमा प्रवेश गर्न मिल्दैन र उनीहरूले कुनै सक्रिय राजनीति गर्न मिल्दैन भन्ने कुरा उनीहरूले विधानमा लेखुन् न। त्यो विधानमा लेख्यो भने त्यो विधानको कुरालाई मान्न कुनै पनि त्यो सम्बन्धित व्यक्ति अथवा अहिलेको सन्दर्भमा भन्ने हो भने विद्यादेवी भण्डारी पनि बाध्य हुनुहोला, तर विधानले पनि रोक्दैन, अब देशको संविधान र कानुनले पनि रोक्दैन र उहाँ अनि डिसिजन चाहिँ सम्बन्धित व्यक्तिले, जस्तै अहिलेको सन्दर्भमा भन्यो भने विद्यादेवी भण्डारीले नै गर्नु परेको छ। अब विद्यादेवी भण्डारीले 2 वर्ष अगाडि त्यसबाट अवकाश लिएपछि पार्टी पङ्क्तिको भावना, जन एमालेलाई समर्थन गर्नेहरूको भावना बुझ्ने क्रममा उहाँले सक्रिय राजनीतिमा आउनुपर्ने र त्यसको केन्द्रीय नेतृत्वको निम्ति प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता उहाँले ठान्नुभयो। अब त्यसरी प्रतिस्पर्धा गर्ने स्थानमा पनि हो उहाँ राष्ट्रपति पदको जिम्मेवारी उपाय पनि
होइन, हिजो एमाले अध्यक्ष र देशको प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने मध्यरातमा होइन, केन्द्रीय समितिको बैठकको निर्णय सुनाउँदै भन्नुभएको छ केपी शर्मा ओलीले, राष्ट्रिय एकताको प्रतीक हो, संविधानको पालक हो, नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्कनु हुँदैन भन्ने एमालेको बटम लाइन।
यसो एउटा कुरा के उहाँले त भन्नुभयो होला, अथवा एमालेको अहिलेको जुन लिडिङ ग्रुप छ, जसलाई राम्रै भाषामा मैले भने नेतृत्वकारी समूह छ, उसलाई यस्तो लाग्यो। ठिक छ, विधान अधिवेशन यो चाहिँ भनौँ न आफूप्रतिको एउटा पूर्वाग्रह, यो असामान्य व्यवहार हो भन्ने म विद्यादेवी भण्डारीलाई लाग्न सक्छ। अब त्यस्तो होइन, पार्टीले नै मान्ने हो भने के छ त? विधान अधिवेशनले अब जुन जुन तर्कहरू केपी ओलीले प्रस्तुत गर्नुभयो भन्नुभयो तपाईँले, तिनै तर्कहरू राखेर एमालेको विधानमै उनीहरूले यस्तो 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 पदाधिकारीहरू यस यस कारणले गर्दा ती राज्यका ती पदको कार्यभार सिद्ध्याइसकेपछि पुनः राजनीतिमा सक्रिय हुन सक्दैनन्, हुनु हुँदैन भन्ने कुरो विधानमा लेखे भयो नि त। अहिले त के भन्ने, त्यो लिडिङ ग्रुपको म्यानिपुलेसनबाट यो निर्णय गरेको देखियो क्या। त्यो विधानले त्यो कुरालाई लेख्छन्। अब यस्तै ठुला दलहरू जसले भोलि त्यो पदमा मान्छे पठाउँछन् होइन, फेरि उमेरदारै मान्छे पठाउँछन् अथवा धेरै उमेर भएर त्यसबाट फर्किएपछि सक्रिय राजनीति गर्न नसक्नेहरूको त कुरा छोड्नु, जो सक्रिय राजनीति गर्न सक्ने उमेरकै मान्छेहरू राष्ट्रपति पनि बन्न सक्लान् कसैको, ती दलहरूले पनि आफ्नो विधानमा यस्तो लेख्ने सहमति गर्छन्, अब गर्नु त्यसको निम्ति वाञ्छनीय हुन्छ। तर एमाले कमसेकम आफ्नो विधानमा त्यस्तो कुरा अब आउने विधान महाधिवेशनबाट र अब आउने रेगुलर 11औं महाधिवेशनबाट त्यस्तो विधान बनायो भने त त्यो विधानलाई मान्नु त त्यसका सबै सदस्यहरू कार्यकर्ताहरू त बाध्य नै हुन्छ नि त। यो चाहिँ सही तरिका हो। अहिले चाहिँ के भने यो लिडिङ ग्रुपको तानाशाही भयो, उसको उनलाई मन पर्छ
होइन, विद्यादेवी भण्डारीले पनि त भन्नुभयो नि त हिजो, म अब चुप लागेर बस्दिनँ, म खुट्टा कमाउँदिनँ।
होइन, त्यसै कारण त्यो त स्वाभाविकै हो नि। किन मैले भनौँ यो जुन एउटा लिडिङ ग्रुपले मात्रै मेनिपुलेसनद्वारा जे काम गर्यो त्यसलाई उहाँले चुनौती दिनुभयो। त्यो चुनौती दिन सक्ने स्थितिमा रह्यो, किन त्यो चुनौती त उहाँले महाधिवेशनमै दिन सक्नुहुन्छ। उहाँ महाधिवेशनमा उहाँको चुनाव लड्ने अधिकार पनि छ, उहाँले चुनाव लड्ने क्रममा महाधिवेशन प्रतिनिधिले उहाँलाई छान्न पनि सक्छन्, नछान्न पनि सक्छन् होइन। तर यो टसलको स्थिति किन केपी ओलीले ल्याएको म बुझ्दिनँ। अनि उनलाई चाहिँ त्यो उहाँले भनेकै कुरा चाहिँ ठिक लागेको छ भने अब उहाँहरूको विधान महाधिवेशन त्यसपछिको रेगुलर 11औं महाधिवेशनमा त्यो प्रस्ताव त्यो राष्ट्रपति अथवा उपराष्ट्रपति कुन कुन पदमा जानेहरूले फर्केर पुनः राजनीतिमा सक्रिय हुनुहुँदैन त्यो कुरोले लेखेर त आफ्नो पङ्क्तिलाई त त्यस नियममा त्यसमा अनुशासनबद्ध गर्न सकिहाल्छ नि पार्टीले। यो बाटो किन नअपनाएको ओलीले होइन? अहिले एउटा लिडिङ समूहको मेनिपुलेसनद्वारा उहाँले जुन कुरा गर्दै हुनुहुन्छ त्यसको खिलाफमा उहाँले चुनौती गर्नु त स्वाभाविक कुरा हो नि। उहाँ एउटा हिजो उपाध्यक्ष भएर राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न पार्टीले धकेलेर पठाएर 8-8 वर्ष लगाएर काम गरेपछि अहिले उहाँ त्यही 65 वर्षको उमेरमा हुनुहुन्छ र देशव्यापी भ्रमण गर्दा पार्टीभित्र बाहिर शुभेच्छुकका कुरा सुन्दा यहाँ अहिले जुन ढङ्गले पार्टी चलिरहेको छ, यो जुन मूल नेतृत्व छ त्यसका कार्यशैलीहरू तौर तरिकाहरू ठिक भएन भने यसले एमालेलाई नै कमजोर बनाउँछ र यसले पार्टीलाई नै जनताबाट अलग्याउँछ भन्ने किसिमको सोच आएको सुनेपछि र कतिपयहरूले यो चाहिँ नेतृत्व दुई दुई वर्ष पनि पुगिसक्यो, अब उमेर हद पनि पहिले सोचेको अनुसार नागिसक्यो, 70 वर्ष हद पनि, अब ती कुरालाई हटाए पनि प्रतिस्पर्धामा आए पनि तपाईँ प्रतिस्पर्धामा जानुहोस् भनेर कार्यकर्ताले उहाँलाई ढाडस दिइरहेको अवस्थामा यो लिडिङ समूहले मात्रै त्यो कानुन बनाएर त्यो निर्णय गरेर रोक्न सजिलो हुँदैन। मेरो सल्लाह त के भने त्यो हो भने अब महाधिवेशनले विधान महाधिवेशन अथवा रेगुलर 11औं महाधिवेशनले विधानमा संशोधन गरे भने अब त्यो पार्टीलाई मान्नेहरूले विधानलाई पनि मान्नु होला। अब यो लिडिङ ग्रुपको मेनिपुलेटेड निर्णयलाई नै मान्न चाहिँ अब त्यस स्तरको मान्छेलाई अप्ठ्यारो परेको हो।
Thank you so much सीपी मैनालीजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।